नेपालको राजनैतिक इतिहासमा एउटा नयाँ अध्याय थपिएको छ आज। र्यापरबाट इन्जिनियर, मेयरबाट प्रधानमन्त्री। बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री बनेका छन्। 36 वर्षको उमेरमा बहुदलीय व्यवस्थापछि जन्मिएका पहिलो प्रधानमन्त्री पनि उनै हुन्। राणाकालमा जन्मिएका नेताहरूको डोमिनेन्स तोड्दै युवा नेतृत्वको रूपमा उनी उदाएका छन्। झापा 5बाट केपी ओलीलाई 50,000 मतान्तरले हराउँदै सर्वाधिक मत प्राप्त गर्ने कीर्तिमान पनि उनले बनाएका छन्। नेपालको पहिलो मधेसी प्रधानमन्त्रीको कीर्तिमान समेत उनले आजै लेखाएका छन्। राजसभा प्रवेश गरेको 2.5 महिनामै प्रधानमन्त्रीको अर्को कीर्तिमान पनि बालेन शाहले बनाएका छन्। काठमाडौँको मेयर हुँदा अन्तर्राष्ट्रिय चर्चा बटुल्ने बालेनले अब देशकै नेतृत्व सम्हाल्नेछन्। 15 सदस्यीय मन्त्री परिषदमा 7 जना 40 वर्ष मुनिका युवा छन्। गृहमन्त्री सुदन गुरुङ मात्र 39 वर्षका। यो जेनजी आन्दोलनको परिणाम हो। यो युवा पुस्ताको जित हो। नेपाल अब परिवर्तनको बाटोमा छ। भ्रष्टाचार मुक्त, युवामुखी नयाँ नेपालको सपना पुरा गर्ने बालेनको यात्रा जबरजस्त ढङ्गले सुरु भएको छ। के होला अबको नेपाल? हेर्नुहोस् यो ऐतिहासिक क्षण। जय युवा शक्ति, जय नयाँ नेपाल।